Namaste and welcome to you all. Today I am going to discuss about the Pythagoras theorem. आज म पाइथागोरस साध्यलाई प्रयोगात्मक रूपमा प्रमाणित गर्न गइरहेको छु। महान गणितज्ञ पाइथागोरसले भन्नुभएको छ, कुनै समकोण त्रिभुजमा कर्णको वर्गसँग आधारको वर्ग र लम्बको वर्गको योगफल बराबर हुन्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुनेछ, मैले एउटा राइट एङ्गल ट्रायङ्गल लिएको छु। राइट एङ्गल ट्रायङ्गलमा हामीलाई थाहा छ, opposite of 90 degree angle that is hypotenuse अर्थात् Karna, and opposite of reference angle theta, this reference angle theta V. So opposite of reference angle theta is perpendicular and the remaining angle will be remaining side will be base. हो। अब म पाइथागोरसले भनेअनुसार h square equal to p square plus b square यसलाई म प्रमाणित गर्न गइरहेको छु। H square यहाँ हामी देख्न सक्छौँ, h square equal to p square plus b square र h स्क्वायरको अर्थ हुन्छ h एकाइ भएको वर्ग र p स्क्वायरको अर्थ हो p एकाइ भएको वर्ग र b स्क्वायरको अर्थ हो b एकाइ भएको वर्ग। यसलाई हामीले ज्यामितीय रूपमा यसरी व्याख्या गर्न सक्छौँ। त्यसैले h मा बनेको वर्गसँग p मा बनेको वर्ग र बेसमा बनेको वर्गको योगफल बराबर हुन्छ भनेकाले म एउटा h एकाइ भएको यहाँ वर्ग लिँदैछु। h एकाइ भएको एउटा वर्ग लिँदैछु। विद्यार्थी भाइबहिनीहरू, यहाँ हामी देख्न सक्छौँ h एकाइ भएको वर्ग मैले लिएको छु। त्यसै गरी अब b एकाइ भएको वर्ग र p एकाइ भएको वर्ग पनि हामीले लिनुपर्ने हुन्छ। त्यसैले मैले p एकाइ भएको वर्ग यहाँ चित्रमा हामी देख्न सक्छौँ। त्यसै गरी q एकाइ भएको वर्ग, सरी b एकाइ भएको वर्ग मैले यहाँ लिएँ। अब हामीले प्रमाणित गर्नुपर्ने कुरा के छ भने कर्ण स्क्वायर इक्वल टु लम्ब स्क्वायर प्लस आधार स्क्वायर। त्यसैले h एकाइ भएको वर्गसँग p एकाइ भएको वर्ग र q एकाइ भएको वर्गको जोडफल बराबर हुन्छ भनेर हामीले यहाँ देखाउनु पर्ने हुन्छ। त्यसैले अब म h एकाइ भएको वर्गको क्षेत्रफल निकाल्न चाहन्छु। h square means h एकाइ भएको वर्गको क्षेत्रफल हो। यहाँ h square equal to 25 हामी स्पष्टसँग देख्न सक्दछौँ। त्यसै गरी p एकाइ भएको वर्गको क्षेत्रफल हामी देख्न सक्छौँ 9 र b एकाइ भएको वर्गको क्षेत्रफल 16 रहेको छ। त्यसैले अब हामी के देख्न सक्छौँ भने चित्रमा यहाँ हामी के क्लियर हुनु जरुरी छ भने 25 equal to 16 plus 9. It is possible? Yes, surely it is possible. H एकाइ भएको वर्गको क्षेत्रफल 25 छ र यो 25 सँग यो 9 एकाइ भएको वर्ग र 16 एकाइ भएको वर्गको योगफल गर्दाखेरि बराबर भयो। त्यसैले पाइथागोरसले भन्नुभएको छ, समकोण त्रिभुजमा कर्णको वर्गसँग लम्बको वर्ग र आधारको वर्गको योगफल बराबर हुन्छ भनेर यहाँ भनिएको छ। यो जहिले पनि सत्य हो। समकोण त्रिभुजमा यो जहिले पनि ट्रु हुन्छ। त्यसैले यहाँ हामी यो समकोण त्रिभुजको आकार अर्थात् संरचनालाई हामी अलि सानो ठुलो बनाएर पनि यो कुरा हामी सत्य देख्न सक्दछौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरू, यहाँ हेर्नुहोस् त, मैले यसको आकार यसरी चेन्ज गरे पनि जुन के भइरहेको छ, सत्य भइरहेको छ। एच स्क्वायरमा 19 छ, 19 that is 12 plus 7 equal to 9, that is always true. यसको अर्थ बी एकाइ भएको वर्गको क्षेत्रफल र पी एकाइ भएको वर्गको क्षेत्रफल जोड्दाखेरि एच एकाइ भएको वर्गको क्षेत्रफलसँग जहिले पनि बराबर देखिएको छ। त्यसैले हामी भन्न सक्छौँ h square equal to p square plus b square अथवा कर्ण स्क्वायर इक्वल टु लम्ब स्क्वायर प्लस आधार स्क्वायर जहिले पनि ट्रु हुन्छ समकोण त्रिभुजमा भनेर हामी यसरी यसलाई चलाएर समकोण त्रिभुजको आकार चेन्ज गर्दाखेरि पनि यो जहिले पनि सत्य हुन्छ भन्ने कुरा हामी यहाँ प्रमाणित रूपले देख्न सक्दछौँ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसलाई विभिन्न कार्डबोर्डको प्रयोग गरेर, जियोजेब्राको प्रयोग गरेर कक्षा कोठामा प्रयोगात्मक रूपले छलफल गर्दै समूहमा विभाजन गर्दै थप समस्याहरू समाधान गर्न पनि सक्दछौँ। धन्यवाद। Thank you for watching this video. Thank you so much.